24 गते जुन ज्यान गुमाएका शहीदहरू थिए, ती शहीदका परिवारहरूले गएर चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्नुपर्छ भन्दै निवेदन दिएका छन् र परिषदले त्यो निवेदन दर्ता गरेर
को विरुद्ध
खड्गप्रसाद ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व सिडिओ के रिजाल, के रे के हो? छवि रिजाल अन्तर्राष्ट्रिय अदालतमा दिने हो, अन्तर्राष्ट्रिय अदालतमा।
मृतक परिवारहरू जो जो हुनुहुन्छ उहाँहरूले आएर हजुरलाई एड्रेस गर्नुहुन्छ होला।
अखिलका तर्फबाट पनि तीन चारजना गएर जाहेरी लिएर गएका थिए र सुदन गुरुङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरुद्धमा चाहिँ लिएर गएका थिए, तर त्यो चाहिँ अहिले प्रहरीले चाहिँ त्यो दर्ता गरिरहेको छैन।
हामीले त्यहाँ जाहेरी दिएका छौँ। उहाँले 24 घन्टामा हामीले पनि यो सरकारी वकिलसँग सल्लाह गरेर हामी यसको चाहिँ निर्णय दिन्छौँ भनेर भन्नुभएको छ।
विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र सम्पदाहरूलाई ध्वस्त पारेर खरानी बनाएर खरानी लाएर जसरी आज व्यापार हुँदैछ, यसको बर्खिलाफमा तपाईँ हामीले आवाज उठाउन पर्छ भनेर हामी आज यो आयोग गठन हुन्छ। आयोगको गठन गरेको मान्छेले सुरुमै आफ्नो फैसला।